नमस्कार। कक्षा 12 को परीक्षा दिएर बस्नुभएको छ भने एकदम खुसीको कुरा आएको छ। कक्षा 12 को परीक्षाको रिजल्ट आउने मिति फिक्स भइसकेको छ। राष्ट्रिय परीक्षा बोर्डले 2082 सालको कक्षा 12 को परीक्षा लिएको थियो र जुन परीक्षाको रिजल्ट चाहिँ अब 2083 सालमा आउनेवाला छ। यसअगाडि एसईईको परीक्षाको रिजल्ट आइसकेको छ भने अब कक्षा 12 को रिजल्ट आउने मिति फिक्स भइसकेको छ र रिजल्ट आउनलाई अब केही समय मात्रै बाँकी छ। आजको यस भिडियोमा हामी कक्षा 12 को रिजल्ट हेर्ने तरिका र रिजल्ट कहिले पब्लिस हुन्छ भन्ने विषयमा सम्पूर्ण कुरा जान्नेछौँ। भिडियोलाई पुरै हेर्नुहोला र रिजल्ट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यसअगाडि सरकारले तोके अनुसार एसईईको रिजल्ट एक महिनाभित्र पब्लिस गरेको थियो र जुन रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। अब 2082 सालको कक्षा 12 को बोर्ड एक्जाम दिएर बसिराख्नु भएको विद्यार्थीहरूको लागि भने एकदम खुसीको कुरा आएको छ। तपाईँको रिजल्ट यही असारको दोस्रो हप्ता पब्लिस हुने भइसकेको छ। कक्षा 12 को रिजल्ट यही 2083 सालको असारको दोस्रो हप्ताभित्रमा आउनेछ। रिजल्टको सम्पूर्ण तयारी भइरहेको छ भने कपी जाँच्ने कामहरू पनि तीव्र रूपमा भइसकेको छ भने सबभन्दा पहिले देशैभरिबाट कपी सङ्कलन गरेर कपी जाँच भइसकेपछि तपाईँको सम्पूर्ण डाटाहरूलाई चाहिँ अनलाइनमा इन्ट्री गराइसकेपछि रिजल्ट पब्लिस हुनेछ। यसपालि कक्षा 12 मा धेरै विद्यार्थी पास हुने पनि आकलन गरिएको छ भने सरकारले तोके बमोजिम रिजल्ट समयमै निकाल्ने भनेको थियो र अब कक्षा 12 को रिजल्ट भने आउने मिति फिक्स भइसकेको छ। कक्षा 12 को रिजल्ट चाहिँ यही 2083 सालको असार दोस्रो हप्ताभित्रमा आउनेछ। तपाईँले एनइबीको साइटमा गएर र विभिन्न वेबसाइटमा गएर इजी रिजल्ट हेर्न सक्नुहुनेछ। रिजल्ट हेर्ने तरिका सिक्नको लागि हामीलाई सब्सक्राइब गर्न भन्ने नबिर्सनुहोला। तपाईँलाई म अर्को भिडियोमा रिजल्ट कसरी हेर्ने भन्ने बारेमा सम्पूर्ण कुरा सिकाउने छु। र यदि तपाईँ कक्षा 12 को परीक्षा दिनुभएको छ भने तपाईँले अब ब्याचलर लेभलमा के पढ्ने भनेर अन्यल हुनुहुन्छ भने हामी सब्सक्राइब गर्नुहोला। हामी अर्को भिडियोमा कक्षा 12 पछि के पढ्ने भन्ने विषयमा सम्पूर्ण कुरा सिक्नेछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।